यो 25 वर्षमा रत्ननगर नगरपालिकामा कम्युनिस्टहरूले आफूले जितेको वडामा सूचना प्रवाह गर्ने, काङ्ग्रेसले जितेको वडामा सूचना प्रवाह नगर्ने, आफूले जितेको वडाहरूमा बजेट चाहिँ नि व्यवहारिक रूपमा बजेट धेरै प्रवाह गर्ने, काङ्ग्रेसको वडाहरूमा नगर्ने र एमालेको भर्ती केन्द्र, नगरपालिकालाई एमालेको भर्ती केन्द्रको रूपमा चाहिँ नि बनाएको कुरा यहाँहरूलाई अवगतै छ। अब हामीले यो सबैलाई चिर्दै यिनीहरूलाई चाहिँ पछाडि पार्दै काङ्ग्रेसले जितेर सबैलाई समान रूपले अगाडि चाहिँ बढ्न चाहिँ एउटा योजना बनाउँछ। यो हामीले विश्वास दिलाउन जरुरी छ। र मैले अहिले देख्दै थिएँ रत्ननगर 15 का वडा सभापति आदरणीय शिवप्रसाद तिवारी निस्किनु भयो क्या हो। त्यसै गरी वडा नम्बर 14 का आदरणीय हरिश्चन्द्र अधिकारी यहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु। नगर सदस्य लोकनाथ पौडेल यहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु। र मैले भर्खरै सुने आदरणीय दाजु निरञ्जन श्रेष्ठ एक्सिडेन्टमा पर्नुभएको छ अरे, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र अब यो आजको कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिन हुनका लागि वडा नम्बर 2 का सभापति तथा आजका कार्यक्रमका सभापति आदरणीय केशवनारायण श्रेष्ठ दाजुलाई अनुरोध गर्दै म नगर सचिव तीर्थराज सुवेदी, मलाई आज यो जिम्मेवारी दिनुभयो। बोल्ने क्रममा, आसन ग्रहण गर्ने क्रममा केही गल्ती कमजोरी भएको छ भने सम्पूर्ण बुवाहरू, काकाहरू, आमाहरू, दिदीहरू, भाउजूहरू, साथीहरू, भाइहरू सबैसँग अनुरोध गर्दै म यसबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो यो टोल कमिटी गठन कार्यक्रम जुन सञ्चालन गरिदिनु भयो, नगर सचिव हुनुभए पनि हाम्रो वडाको टोल कार्यक्रम सञ्चालन गरिदिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तीर्थराज सुवेदीज्यूलाई। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू महाधिवेशन प्रतिनिधि दिवाकर अर्यालज्यू, त्यस्तै महाधिवेशन प्रतिनिधि निता ढकालज्यू, बागमती प्रदेश सदस्य महेश प्रसाद रौनियारज्यू, त्यसै हाम्रो वडाको लागि जिल्लाबाट खटिनुभएका प्रतिनिधि भेषराज दवाडीज्यू, शिला अधिकारीज्यू, त्यसै हाम्रो यसै वडाका वडा अध्यक्ष तिलकराज शर्माज्यू, पौडेलज्यू, नगर उपसभापति अपिल अधिकारीज्यू लगायत ड्यासमा उपस्थित सम्पूर्ण प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका क्षेत्रीय प्रतिनिधिहरू, कार्य समितिका पदाधिकारीहरू, कार्य समितिका साथीहरू र सम्पूर्ण उपस्थिति टोल टोलबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन। अब कार्यक्रम धेरै भाषण हुँदा सबै साथीभाइलाई अट्यास लागिसक्यो होला, म धेरै कुरा राख्दिनँ र एउटा कुरा के भन्न चाहन्छु भने अब यो मेरो दुई शब्द राखिसकेपछि प्रमाणपत्र वितरण कार्यक्रम हुन्छ र आज हामीले 6वटा टोलको टोल कमिटी गठन एकै ठाउँमा गरौँ, सबै साथीभाइले सहिलो हुन्छ भन्ने उद्देश्यले हामी गरेका छौँ। र यो कार्यक्रमपछि टोल कार्य समितिको जो जो सर्वसम्मत रूपबाट चयन हुनुभएछ उहाँहरूलाई बधाई दिँदै र उहाँको कार्यकालको सफलताको कामना गर्न चाहन्छु। र अघि नै टोल कमिटी किन गठन गर्नु पर्यो, के का लागि गठन गर्नु पर्यो भन्ने कुरा धेरै कुरा आइसकेको छ। अब टोल समिति गठन भइसकेपछि यहाँहरूले एउटा नयाँ जिम्मेवारी पाउनु भएको छ। अब टोल टोलमा आफ्नो सक्रियता बढाएर अब आउने वैशाखको 30 गतेको निर्वाचनमा काङ्ग्रेसका चाहिँ उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउन हामी सबै लागि पर्नुपर्ने भएको हुँदाखेरि यो टोल समिति गठन गरिएको हो। र यो वडाले सम्पूर्ण टोलमा हामीले ध्यान पुर्याउन नसक्ने भएको कारणले टोलको एउटा आफ्नो आफ्नो छुट्टै छुट्टै समिति भइसकेपछि हामी प्रत्येक टोलको चाहिँ सभापतिसँग हामी समन्वय गरेर त्यहाँ भएका वस्तुस्थितिबारे बुझ्छौँ, कहाँ के कमी कमजोरी भएको छ त्यहाँ हामी चाहिँ त्यो कमी कमजोरी हटाउन हामी प्रयास गर्नेछौँ। र यसको मुख्य उद्देश्य पनि त्यही हो। र यो विधानमा पनि यसपालिको संशोधनबाट यो टोल कमिटी गठन गर्नुपर्छ भन्ने कुरा आएको हुनाले र काङ्ग्रेसलाई मजबुत र त्यहाँदेखि अहिले हामी यो नगरपालिका स्थापना भएदेखि हामीले चाहिँ नगरपालिका हामीले चाहिँ नि हाम्रो पार्टीले सञ्चालन गर्न पाइरहेका छैनौँ। त्यो 2 5वटा 6वटा टोल वडा मात्रै हामीले जित्न सकेका छौँ। अबको यो स्थानीय निर्वाचन वैशाख 30 को जुन हुन गइराखेको छ, हामीले नगरपालिका नै मेयर उपमेयर लगायत सकेसम्म सबै वडामा हामीले चाहिँ नि हाम्रा पार्टीका प्रतिनिधिलाई निर्वाचित गरेर नगरलाई एउटा नयाँ ढङ्ग नयाँ शैलीबाट अगाडि बढाएर एउटा प्रजातान्त्रिक ढङ्गबाट अगाडि बढाएर यो नगरको विकास गर्नुपर्ने भएको हुनाले यो टोल समिति गठन भइरहेको छ। र अब म सम्पूर्ण यहाँ हाम्रो कार्यक्रममा जुन प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, प्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू, हाम्रो चाहिने 14 नम्बरका वडा अध्यक्ष, वडा सभापति आउनुभएछ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित भएका टोलमा विभिन्न सभापति लगायत विभिन्न पदाधिकारी सदस्यहरू चयन हुनुभएछ, उहाँहरू आइदिनु भयो। त्यसको लागि जुन यो एउटा सभ्य र भव्य कार्यक्रमका भयो, यसको लागि यहाँहरूले सम्पूर्ण धन्यवाद दिँदै र हाम्रो प्रमाणपत्र वितरण पश्चात हाम्रो यो कार्यक्रम समापन हुनेछ। र अर्को कुरा, अब टोल कमिटी गठन भइसकेपछि हामी तपाईँहरूको कन्ट्याक्टमा हुनेछौँ र हाम्रो पार्टीको वडाको निर्देशन अनुसार तपाईँहरूले हरेक टोल टोलमा आफ्नो डाटाहरू तयारी गरेर साथ राख्नुहोला। हाम्रो पार्टीका क्रियाशील कति छन्, क्रियाशील नभएका कति छन्, अरू पार्टीका कति छन्, कति घर छ, कति जना चाहिँ त्यहाँ चाहिँ बसोबास गरेका छन्, त्यसको डाटाहरू तपाईँहरू तयार गरिदिनु होला, जसले गर्दा आगामी निर्वाचनमा हामी सहिलेसँग अगाडि बढेर त्यो निर्वाचन जित्न सक्छौँ भन्दै म यो अब म यो घोषणा गर्न चाहन्छु। अब हामी प्रमाणपत्र वितरण हुन गइरहेको छ। यहाँ क्रमैसँग टोलबाट हामी नाम बोलाउनेछौँ। कृपया एक एक दुईजना गरेर आएर प्रमाणपत्र लिएर टिका थाप्दै प्रमाणपत्र लिएर जानुहोला। र प्रमाणपत्र वितरणको लागि हामीले पालै पालो वितरण कार्यक्रम राखेका छौँ। ल अब म यो प्रमाणपत्र वितरणको लागि हाम्रो कार्य समिति सदस्य हाम्रो युवराज तिमिल्सिनालाई म जिम्मेवारी सुम्पिँदैछु।